नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। निर्वाचन आयोगको आयुक्तमा संवैधानिक परिषदले सिफारिस गरेका कृष्णमान प्रधानको सुनवाईका लागि संसदीय सुनुवाइ समितिले बुधबारका लागि बैठक आह्वान गरेको छ। बुधबार विवादित प्रधानको कुरा सुनेपछि उनलाई रिजेक्ट गर्ने लाइनमा सुनुवाइ समितिका सदस्यहरू पुगेका छन्। सुनुवाइ समितिको सचिवालयमा कार्यरत उपसचिव सिर्जना बरालका अनुसार बुधबारका कार्ययोजना प्रस्तुतिकरणको कार्यसूची राखेर बैठक बोलाइएको छ। आफ्नै कार्यालयका कार्यरत महिलामाथि यौन हिंसा गरेको आरोप प्रधानमाथि लागेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले बुधबारसम्म अन्तिम निष्कर्ष निकाल्ने भएको छ। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखक, महेश कुमार बर्तौला र जनार्दन शर्माको टोलीले सो विषयमा छलफल गरेको हो। बैठकमा टीआरसी विधेयक सम्बन्धी सहमति हुन बाँकी रहेका केही बुँदाहरूमा छलफल भएको र बुधबार बैठक बसेर त्यसलाई टुङ्ग्याइने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको छ। मङ्गलबार बसेको प्राधिकरणको बोर्ड बैठकले Reliance Ghorahi cement, Arghakhanchi cement, Reliance spinning mill, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिलको विद्युत जडान गरिदिने निर्णय गरेको हो। विद्युत महसुल नबुझाएको भन्दै असार 25 गतेदेखि प्राधिकरणले ती उद्योगको बिजुली काटेको थियो। आगामी 3 महिनाभित्र बक्यौता महसुल बुझाउनुपर्ने शर्तमा प्राधिकरणले बिजुली जोडेको हो। गृहमन्त्री रमेश लेखकले पूर्व मन्त्री एवं सांसद डाक्टर वीरेन्द्र महतोले घुस दिएको विषय तत्काल अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइसकेको जानकारी संसदलाई गराएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा गृहमन्त्री लेखकले सांसद महतोले घुस दिएको विषयमा सांसदहरूले सदनमा उठाएको विषयमा सरकार गम्भीर रहेको भन्दै अनुसन्धान अघि बढाएको जानकारी दिएका हुन्। जसपाका महतोले आइतबार प्रधानमन्त्रीको विश्वासको प्रस्तावमाथि छलफलमा भाग लिँदै आफूले शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 रुपैयाँ घुस दिएको बताएका थिए। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संविधान संशोधनको विपक्षमा रहेका राजनीतिक दलहरूले राम्रोसँग संविधानको अध्ययन नगरेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानमै हरेक 10 वर्षमा संविधान संशोधन गर्नुपर्ने उल्लेख गरेको भन्दै कमी कमजोरीलाई सच्याउन आवश्यक रहेको बताएका हुन्। राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली संशोधन गर्न जरुरी रहेको उनको भनाइ थियो। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिवमाथि कुटपिटको धम्की दिएका छन्। कार्कीले टेलिफोन गरी कुटपिट गर्ने धम्की दिएको भन्दै मन्त्रालयका सचिव लक्ष्मीप्रसाद भट्टराईले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिएका छन्। उनले पहिला मातृका यादवले कर्मचारीलाई कुटेको थाहा नै होला, मान्छे ल्याएर तँलाई व्यवस्थापन गर्नु नपरोस् भन्दै आफूलाई भनेको भट्टराईले देशसञ्चारलाई बताएका हुन्। यसैबीच कार्कीले भने सचिवले अनर्गल प्रचार गरेपछि सचेत मात्रै गराएको हो, धम्काएको होइन भनेका छन्। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलको नेता बहादुर सिंह लामा नियुक्त भएका छन्। केन्द्रमा काङ्ग्रेस र एमालेबीच नयाँ गठबन्धन बनेपछि बागमती प्रदेशका काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने सहमति अनुसार उनलाई प्रदेश प्रमुख यादवचन्द्र शर्माले मुख्यमन्त्रीमा मङ्गलबार नियुक्त गरेका हुन्। 110 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै 64 मत रहेको छ, जुन बहुमतका लागि पर्याप्त मत हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ताका लाभग्राहीका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नभएको जनाएको छ। विभागले मङ्गलबार सूचना जारी गर्दै भत्ताका लागि परिचय पत्र अनिवार्य नभएको जनाएको हो। देशभर निरन्तर परिरहेको वर्षाका कारण बाढी पहिरो गई राष्ट्रिय परिचय पत्र बनाउन असहज भएकाले उक्त प्रयोजनका लागि हाललाई राष्ट्रिय परिचय पत्र अनिवार्य नगरिएको सूचनामा उल्लेख छ। नयाँ सरकार गठन भएपछि निरन्तर उकालो लाग्दै आएको नेप्से मङ्गलबार पनि उच्च अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 75.33 अङ्क अर्थात् 3.03 प्रतिशतले बढेर 2563.43 को बिन्दुमा कायम भएको हो। आज 317 कम्पनीको 3,97,90,889 किता सेयर 1,71,300।
87 पटक खरिद बिक्री हुँदा रु 14 अर्ब 11 करोड 63 लाख 30 हजार 995 बराबरको कारोबार भएको छ। र एसिसी महिला एसिया कप अन्तर्गत समूह 1 को अन्तिम खेलमा नेपालले भारतको सामना गर्दैछ। टस जितेर भारतले ब्याटिङ रोजेपछि नेपाल बलिङ गरिरहेको छ। समूह अन्तिम खेल बाँकी रहँदा नेपाल र पाकिस्तानको समान 2-2 अङ्क छ। भारतले 2 खेल जितिसकेको छ। युएईले 2 खेलमा हार बिहोरेको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।